गुल्मी गयो रातो हुन्छ, यहाँ कालो हुन्छ।
बोनी भयो गाइस, बोनी बोनी असला बोनी भयो, बोनी चढ्यो होला।
अङ्गुरेमा मात्र हाल होइन होला।
यहाँ खासै परेन, यहाँ यति परेछ, यहाँ परेछ, यहाँ छ एउटा कत्ले। माछा परेको अवस्था, झोडीमा अल्झेको अवस्था। आजको यति नै हो ल। आज चाहिँ हाम्रो मर्स्याङ्दीको यात्रा बिहानको 5 बजेछ। मर्स्याङ्दी आज 8 जना जाँदैछौँ हामी। ल गाइस, आज पनि मर्स्याङ्दी हिँड्यो। आज चाहिँ 8 जना हो। अब हामी 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, मसँग 7 जना, एकजनालाई रिसिभ गर्दै जाँदैछौँ हामी। ए ड्राइभर अलि बिस्तारै राम्रोसँग चलाए, आज त पछाडि बसेको छ।
ढाड भाँचिने रहेन।
हाम्रो लास्ट मेम्बर एकजना हुनुहुन्छ, काका।
अन्त गराउँछ नि हामीले। प्याकिङ भएर बसेको क्या?
आज त काका बन्यो।
Good morning, good morning.
Andhra त यो
ल चलियो
आन्द्रा यति हो।
त धेरै राम्रो
हाम्रो पोखरा काठमाडौँको हाइवे। अहिले हामी है विजयपुर है, त्यो त पुरै फाँडे रहेछ है।
विजयपुर पुरै क्लियर बनाएको पहिला देखिँदैन
ए ब्यारेक त पुरै देखिँदो रहेछ।
यसपालि त विजयपुर त आउँदै आइएन।
पुल बन्न लाग्यो कता उतापट्टि हो त्यो।
यतापट्टि माथिपट्टि यो खनेर हो क्या त साट्टा पुरै धमिल जाँदै
त्यो मान्छे उन्नेर
अस्ति मान्छे मरेको थियो नि यहाँ खसेर, यार रडमा,
मान्छे रडमा उन्नेर मरेको
मरेको
यहीँबाट खसेर रडमा उड्नेर।
के र बुसबार बाइक बाँकेर कि
काम गर्दाखेरि
अहिले हामी विजयपुर
ए यस्तो
हो कि यी विकल कति ठुलो रहेछ है। कालिज कालिज नगर के नगर। आफ्टर लङ टाइम पछि हाम्रो अर्को मेम्बर छ एकजना भाइ, पोखराबाट गाउँतिर आएर बसेको 2 वर्ष भयो। भाइलाई कुर्दै बसेको, खोइ कता हो कता हो यार। हेलो, 2 वर्षपछि रोशन भाइसँग भेट भयो। आज रोशन भाइ हामी सबै मिलेर जाने हो। उनी चाहिँ पोखराबाट गाउँ आएर बसेछन्।
गाइड हाम्रो गाइड
हामी कताबाट जाने हो रोशन भाइ? आफ्टर लङ टाइम होइन रोशन?
हेलो
हल्का नास्ता ब्रेक, खाजासाजा पनि खाइयो। आज चाहिँ हाम्रो रोशन भरोसे हो, रोशनको गाउँ आएको। अब रोशनले कहाँ कहाँ लान्छ, 4-5 किलोको असला पनि छ दाइ भन्थ्यो के अरे, हेरौँ कहाँ कहाँ लान्छ अब रोशनले। अब
कस्तो हुन्छ, पर्छ कि पर्दैन होइन,
अब अर्को भाइलाई पनि भेटिन्छ अहिले आउने।
भेटिन्छ अब।
ए लमजुङ डिस्कभरी के अरे
मन्नु भुजेललाई भेट्नु।
मन्नु भुजेल भन्ने भाइलाई पनि भेट्नु। अब अगाडि बाइकमा चाहिँ 2 जना छन्, एउटा रोशन भाइ भयो अनि अर्को लमजुङ डिस्कभरी कि के छ कि त्यो भाइको च्यानल चाहिँ, ओ त्यही भाइ हुन्।
ताल त तल परेछ, तर यहाँसम्म नि पर्थ्यो, तर त्यति।
यहाँ पर्छ।
यसपालि पनि ब्याड लकै भयो। हामी मर्स्याङदी आएको, मर्स्याङदी पनि कालो भएछ।
त्यो जरीले नि बगेको बगेको। पानी पर्छ पर्छ दाइ, पुरै पानी बग्दैन क्या, गेगाएर मात्र बग्छ नि।
आफ्टर लङ टाइम पछि मनु भाइलाई भेटियो।
दाइ लमजुङमा स्वागत छ।
Thank you very much. हाम्रो मनु भाइको नि डिस्कभरी लमजुङ भन्ने च्यानल छ है, एकचोटि हेरेर सब्सक्राइब गरिदिनु होला होइन त। आज सँगै फिसिङ गर्ने होइन त?
एकदम एकदम दाइ।
ल,
पानी कस्तो धमिलो भइदियो नि,
पानीले धोका दियो नि त रोशन, गाउँ बोलाएर हामीलाई धोका दिने,
धोका दिएछ नि अब, धोका दिने त्यो धोका दिने मान्छेलाई कारवाही गर्ने हो गएर।
गाउँ बोलाएर पानी कालो बनाइदियो यो मान्छेले यार।
गुल्मी गयो रातो हुन्छ, यहाँ कालो हुन्छ। भगवान्लाई पूजा नगरेर हो क्या, गएर पूजा गर्न जानुपर्छ एकचोटि है। पूजा गऱ्यो भने के हुन्छ कि पानी सफा हुन्छ कि लोद्ध लागेको छ त यार।
यसपालि हाम्रो टोलीलाई के भएको? खास हामी मर्स्याङदीमा खेल्न आएको होइन,
लिएर आएको छु, हामीले लिएर आएको छु। मर्स्याङदी खेल्न आएको। अब
भाइहरूले पानी धमिलो बनाइदियो, हामीले माछा मार्छ भनेर अब मर्स्याङदीमा आएको, मर्स्याङदी पनि धमिलो भयो।
खुदी खोलामा
सो अब हामी चाहिँ यो सानो ठाडो खोलामा खेल्दिउँ भनेर आज चाहिँ आइहाल्यो यत्रो टाढा, आएपछि खेलेरै जाऊँ भनेर यो ठाडो खोलामा नि असला पर्छ अरे। हो, मर्स्याङदी धमिलो भएको हुनाले यतातिर माछा चढेछ कि भन्ने आशा हो। हेर्दै जाउँ, खेल्दै जाउँ, कस्तो हुन्छ।
के आन्द्रा बोक्न लाग्दा मैले तल जाउँ, यता आउनु।
जङ्गल जङ्गल
होइन यताबाट त्यो दममा जान्छ हामीहरू।
के हो तल नि सकेर जानु।
ट्याट ट्याट जाम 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 जाम। आइयो यो ठाडो खोलामा। मर्स्याङदी चाहिँ उता हो, धमिलो छ। हामी यो ठाडो खोलामा सब साथीहरू तितर र बितर भए अब आफ्नो स्पोर्टमा। सोल्टीले चाहिँ अड्काइसक्नु भयो सुरुमा।
हाम्रो गुरु चाहिँ सबै वारी भयो के अरे। म चाहिँ यहाँबाट पारी तरेर जान्छु, हो पारी गरेर खेल्छु हो। पारीबाट नि राम्रै छ क्या ठाउँ त। त्यो माछा चाहिँ कतिको आउँछ भन्ने कुरो हो।
बोनी भयो गाइस, बोनी बोनी असला बोनी भयो, बोनी। ए खतरा खाल माछा परेको अवस्था, डोरीमा अल्झेको अवस्था। यो डोरी तानिदियो है, उताबाट बिस्तारै।
कपडा खोलेर पनि है। अर्को
नतान नतान डोरी नतान, त्यो डोरी नफुकाल्ने हो क्या, त्यो डोरी पनि तान्ने हो। अड्काइदियो काले, त्यो हेर्दा माछा परेर अड्क्यो त्यसो।
त्यो अर्को अनुदाको हेर्नु
ए तार पनि ल्यायो क्या रोशन खै?
परेला पऱ्यो क्या यो।
अँ
गडाउला त होइन होला, दाना नै हो।
गऱ्यो होला।
अङ्गुरेमा मात्र हाले होइन गडाउला।
अँ ठुलो पारे जस्तो छ, बिक्कलले हो कि थारेले हो खोइ, कसले पारे? पार्नु त पारे रितिनले।
मान्छे आउँदैन फेरि।
इन्डिकेट उहाँ छ है त्यहाँ सेतो। आयो गाइज, आयो आयो आयो, कत्ले आयो आयो। 1 किलो पुच्छर होइन, पुच्छर ठोडे, पुच्छर ठोडे।
अब भात खान जाने होइन त रोशन? भात हामीले यसपालि चाहिँ होटेलमा अर्डर गरेको थियौँ।
मर्स्याङ्दीमा ठुल्ठुलो माछा मार्ने भनेको त्यस्तै भइहाल्यो। अब यहाँ अब
छैन केही पनि, किरै ल्याउनु भुलेछ कि हामीले।
पाएन माछा चाहिँ सानसानो पर्छ।
खास टार्गेट चाहिँ मर्स्याङ्दी थियो, ठुल्ठुलो असला भनेर आन्द्रा बोकेर आएको। मर्स्याङ्दी चाहिँ कालो न कालो आएछ अस्ति नै, गुल्मी रातो आए जस्तै मर्स्याङ्दी कालो न कालो आएछ। दुःख पाइयो यसपालि धेरै। गुल्मीमा पनि त्यस्तै भयो, यहाँ पनि यस्तै भयो होइन त रोशन? अब हामी खाना खान जाने। यहाँ खाना अर्डर गरेको यहाँ हो, गाडी पार्किङ गरेर खाना खाना बोलाउनु भएको थियो। खाना रेडी भए जस्तो छ। ल हान्दै हो खाना, ल खानुहोस् खानुहोस्। मिठो छ, लोकल होइन, लोकल भात दाल चिकन सलाद पनि, प्याज हालिदिनु सस। हामीले पकाएको भन्दा मिठो छ है लोकल।
दामी दामी लोकल मासु भात।
लोकल दिदीले चुवाक मिठो भात खुवाइ जोल्टीले। ल काले, हँ
तिनचोटि थप्दै मैले भात, तिनचोटि थप्दै मैले भात।
त जहाँ गए नि त्यस्तै हो क्या, त जहाँ गए नि त्यस्तै, तैँले त बर्बादै बनाउँछस् के, खाने ठाउँै नराख्ने भइस् तैँले त।
खाएकै छोरो काम लाग्छ नि त।
अब मैले मात्र पारेर आएको थिएँ, कसैले
अहिलेसम्म दाइले मात्र, हामीले कसैले नि पारेको छैन, दाइले चाहिँ पारिरहनु भएको छ। दाइ कति पिस पार्नुभयो अहिलेसम्म?
26 भयो।
अहिलेसम्म 6 पिस बनाइसक्नु भयो, हामीले एक पिस पनि तानेको छैन। असला परेको छ। दाइ गडौला खायो कि आन्द्रा खायो? के अरे ऊ दाना
गडेला खायो यो डोरी समात्त कला तानु त
गडौला खायो। हेर्नुहोस् गडौलामा परेको हो असला। ए फुत्क्यो यार, परेर बसेर चाहिँ फुत्क्यो। के भएको काले भाइ, हात काट्यो? यो पनि सानो सानो लागिरहेछ, ठुलोको आशामा आएको, सानो सानो चाहिँ हानिरहेछ। दाइको चुँडिएर फेरि उहाँ तान्दै हुनुहुन्छ, धेरै अड्किँदो रहेछ।
यत्रो यत्रो गर्छ, यत्रो
सानो सानो परिरहेछ गाइस, के गर्ने, ठुलोको आशामा आएको, ठुलो अहिलेसम्म परेको छैन। छ सानो सानो पर्ने रहेछ, तर आएर भएन हाम्रो आज। अब के गर्ने, फेरि निकाल्दै बस्दै, उद्देश्य ठुलो निकाल्ने हो। दाइले फेरि पार्नुभयो। आजको हाइएस्ट पार्ने भनेको हाम्रो दाइ हुनुहुन्छ, हामी चिल्लै हो। आरा पनि सिद्धियो, तैपनि दाइले चाहिँ अनेक जुक्ति लगाएर पारिरहनु भएको छ, हामीले नपारे नि दाइले पारिरहनु भएको छ। दाइले जसरी हुन्छ माछा तान्नु भएको छ,
तानेकै छ कसरी हुँदा नि माछा चाहिँ परेकै छ।
माछा परेको छ दाइलाई आज, लट्री लाछ।
1 किलो तान्ने भनेको अब 1 किलो तानेको
सबै गरेर 1 किलो हुन्छ।
सबै गरेर 1 केजी हुन्छ अब।
ए यत्रो परायो यार।
जान्छ पर्दैन कि यार, के हो असला। अब चाहिँ भात खान जाने भनेको यहाँ स्यालले मार्दैछ, के मार्दैछ असला। ओइ जाऊँ भात खान लाग्यो।
क्या मैले क्या पर्छ भने होइन, पऱ्यो कि परेन चाहिँ त्यहाँबाट त यत्रो तानेको नि।
लेउमा असला काका। अँ ल गाइस, लेउमा असला परेको छ साइजको, सानसानो लाग्यो लास्ट सानसानो असला त के हो, कत्रो छ र हो, कति गाह्रो बनाएको यत्रो धरी बल्ल साइजको आयो कि त। ए पर्यो काकाले पार्यो, के पऱ्यो काका? कत्ले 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 कति सानो सानो पऱ्यो हो क्या माछा नि यार, बल्ल पऱ्यो यार। ह्यान्डरोडमा खेल्नको मजै छुट्टै हुन्छ के असला, फेरि असला होस् जे होस् ह्यान्डरोडमा खेल्न मजै छुट्टै हुन्छ के, खेल्नै मजा हुन्छ क्या ह्यान्डरोडमा त। तर अलिक सानो सानो पऱ्यो कि यहाँ, मास्तिर जानु पऱ्यो अब। अब चाहिँ खाना खान जानु लाग्यो, कतिजना गएर आयो।
यहाँ पनि पानी धमिलो आयो, अब स्पोट चेन्ज गर्ने। यहाँ खासै परेन, यहाँ यति परेछ, यहाँ परेछ, यहाँ छ एउटा कत्ले। अनि यसमा थियो 1 किलो जति मारेर राखेको थियो ल, यहीँ हेऱ्यो च्यातेको यहाँबाट सबै गएछ। कतिवटा छ यति भन्दा छैन यहाँ त। एकछिन पानी साह्रै धमिलो आयो, तल जाने अब स्पोट चेन्ज। त टन्नै भयो है।
मजा आयो, एउटा भए नि पर्यो।
हेलो welcome हाम्रो च्यानलमा रे के अझै एकजना
हेलो हेलो, होइन यो भाइहरूको हो क्या
ल जाम जाम जाम, स्पोट चेन्ज, ल जाम।
भाइ। भाइ
बाइक आन्द्रा सान्द्रा केही नफाल्नु है, सब बोकेर हिँड्नु। ल जाम,
लाउनु असला मान्जाने अब
ल जाम। असला हन्टिङ हो अब हामी, ल असला मात्रै हो।
असला मात्रै हो अब कहाँ हजुर दाइ।
ल टोलीहरू उक्लिसक्यो, छोडेर हिँडिसक्यो टोलीहरू। कता गयो? यहाँ परेन, अब उता जाने रे। र टोली आज त टन्नै छ। यहीँको भाइहरू 4जना छ, हामी 10जना आएको, 14जना जम्बु टोली भयो आज। जम्बु टोली रमाइलो पनि भयो भने जस्तो चाहिँ भएको छैन। अब असला पर्छ रे भनेको ठाउँमा लान्छु दाइ भन्दैछ भाइहरूले।
स्पोट जाँदैछौँ। यहाँ माछा लागेन, अब अर्को स्पोट गएर साउजी थाकेर यस्तो पुरा स्यासार फ्यासा हुनुभयो।
हामी चाहिँ अहिले फेरि न्यू स्पोट अलि तलपट्टि सरेको होइन, यता पनि ठुल्ठुलो आउँछ भनेर चाहिँ हाम्रो स्याल यहाँ माछा बोकेर हिँडेको, त्यहाँ माथि मारेको एउटा स्यालले बोकेको, एउटा कसले बोकेको, एउटा फनलाले बोकेको रहेछ। यता चाहिँ नयाँ ठाउँ कस्तो पर्छ हेरौँ है त।
हाम्रो टोली चाहिँ खोलाभरि छ। टोली ऊ माथि ढुङ्गामा बसेको छ नि एउटा टोली, एउटा टोली यता छ, खोलाभरि छरिएको छ। यो मर्स्याङ्दी यता बसेको छौँ। हाम्रो टिम चाहिँ यता छ सबैजना। हेरौँ यहाँ कुन ठाउँमा कति पर्छ भन्ने, कस्तो पर्छ भन्ने थाहा त छैन, तैपनि यो स्पोटमा पर्छ अरे भनेर हामी चाहिँ यहाँ आएर बसेका छौँ। कतिको पर्छ हेरौँ। उहाँ प्रेमले अड्काएर तान्दैछ, अर्को भाइले उता तान्दैछ। हाम्रो बोस चाहिँ ऊ माथि ढुङ्गामा हुनुहुन्छ। अब अहिलेसम्म कोहीले तानेको अवस्था त छैन, कतिको पर्छ हेरौँ, परेपछि देखाउने नै छु। यो नयाँ स्पोट हो, नयाँ स्पोटमा कतिको पर्छ परेपछि देखाउने नै छु। हस्। ओ बोनी भयो, पर्यो गाइज, पर्यो साइजको। ए काला पर्यो है गाइज, पर्यो, यत्रो परेको छ, पर्यो। ए नाइस फिस।
आयो आयो बल्ल एउटा पारेछ सोल्टीले। ल असला हाम्रो कालेले एउटा पार्न सफल भएको छ। बल्ल काले भूतले पर्न त पर्यो, के पर्यो, कतले पर्यो? असलै परेछ, असलै परेछ।
अहिले पर्दैन नि त अहिलेको।
ल धेरै पछि बल्ल एउटा असला। हप्सी के भइरहेछ?
माछा नपरेको अवस्था चाहिँ सेन्टी भएर यहाँनिर लगाइरह, त्यो भएर
1 घन्टा
के रे
यसो सेन्टी।
के भनेको 1 घन्टा
हर्सिङ डाँडा जानेपछि गाडी पुग्यो त, 5 मिनटको बाटो छ।
माछा परे जस्तो तानेको हेर्नु। यो चाहिँ बेसी सर हेर्ने भ्यू पोइन्ट रे। यो डाँडाको नाम के हो? यो के यो यो यो
तामाङ गाउँ भन्ने
तामाङ गाउँ रे। ल तामाङ गाउँ
तामाङ गाउँको माथि
मैले भनेको त होइन, हाम्रो यहीँको भाइले भनेको तामाङ गाउँ भन्छ के अरे। मर्स्याङदी पनि कालो न कालो छ यी, केही होला जस्तो छैन आज पनि। यसपालिको मर्स्याङदी पनि यस्तै भयो। ल सिद्धियो हाम्रो टुर। अब अर्को टुरमा भेटौँ ल होइन काले?
यस
खाइस होइन असला मर्स्याङदीको
बट्टा बट्टा खाइयो।
खान्थे के अरे सबै यहाँ लिएर आएर खान्थे नि है माथि हो
है?
यहाँ यस्तोमा ल्याएर
यो रोशनले हो के यस्तो ठाउँमा ल्याएको हामीलाई?
खाने त्यसमा लिएर आएर
बेसरी ठुल्ठुलो माछा पर्छ दाइ आउनु भनेर पोखरादेखि बोलायो होइन, रिस फेरे जस्तो छ हामीलाई।
यताबाट।
यो कत्ले एक भाँडो एक भाँडो असला, त्यही हो बिग साइज यही हो।
हो यही हो।
ल मर्स्याङदीको माछा पोखरादेखिबाट आइएर ल्याउने मान्छे चाहिँ यहाँ छैन। 2 वर्षपछि भेटेको, सजाय दियो हामीलाई।
खोलाई त्यस्तो भइदिएछ के गर्ने हजुर, मलाई माफ पाऊ हजुर भन्ने।
के अरे कपिल सर?
काकालाई माथि परेको थियो त, मलाई फेरि यहाँ परेको थियो, के गर्ने अब समय भयो जाने बेला।
ल जाम, ल लागौँ लागौँ, जता गयो नि दुखाइ हो।
लागौँ ल।
ल लागौँ सोल्टी बिस्तारै बिस्तारै। सुत्न आए जस्तो भयो होइन रितिन? त चाहिँ के हेर्दै बसेछस् नि हो हिन? ओ ड्यामसाइड फिसिङ टुल्स, चलो ल भागियो। आजको फिसिङ ट्रिप चाहिँ मोमो चाउमिन खाएर इन्डिङ।